सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो नास्ट कलेजमा आइपुगेका छौँ र मेयर साहब पनि यति बेला आइपुग्नु भएको छ यहाँनिर।
धरान उपमहानगरपालिका प्रमुख तथा आजका प्रमुख अतिथि श्री हर्कराज राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यो आज नास्टको 42औं वार्षिक उत्सव समारोहका अध्यक्ष, यस समारोहमा अतिथि बनेर आउनुहुने विशिष्ट विशेष अतिथिज्यूहरू, 13 नम्बर वडाका वडा अध्यक्षज्यू, विभिन्न शैक्षिक संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू, सबैजनालाई न्यानो नमस्कार गर्न चाहन्छु। अत्यन्तै खुसीको कुरा छ, धरानमा NUST National Academy of Science and टेक्नोलोजीको अफिस, प्रदेश स्तरीय अफिस हामीले स्थापना गर्न सक्यौँ। अत्यन्तै खुसी लागेको छ। र यहाँ जो जति आबद्ध हुनुहुन्छ, वैज्ञानिक, विद्वान, प्राज्ञ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै मेहनत गरेर तपाईँहरूको ठुलो योगदान पश्चात चाहिँ नै यो नास्टले चाहिँ 42औं वसन्त चुमेको छ। टिकिरहनु नै जित्नु हो भन्छ राजनीतिमा चाहिँ, अब प्रविधिमा चाहिँ के भन्छ त्यो थाहा छैन, होइन, त्यो लाइनमा परिएन। त्यसले गर्दाखेरि 42 वर्षसम्म टिकिरहनु पनि ठुलो उपलब्धि हो। म नास्टको हेड अफिस पनि गएको छु हाम्रो दिलीप सरलाई भेट्नलाई, अहिले पनि उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यहाँ हेर्दाखेरि धेरै राम्रो अफिसहरू, कम्पाउन्ड सहितको ठुलो एउटा अफिस बनिएको रहेछ र त्यही खालको अफिस हामीले पनि निर्माण गर्नुपर्छ भन्ने पनि मलाई चाहिँ लागेको छ। त्यसो भएको कारणले धरान उपमहानगरपालिकाले सकेको सहयोग हामी गर्छौँ। यसपालि पनि मैले केही बजेट राखेको छु, निर्माणको कार्यहरू हामी सुरु गर्छौँ। यो केन्द्रले मात्रै गर्नुपर्छ, उसकै मात्रै काम हो भनेर आशा हेर्ने मान्छे चाहिँ म पर्दिनँ। त्यसो भएको कारणले मेरो काम गराइ पनि अलिक त्यस्तै त्यस्तै खालको छ। पैसा छैन भने चुप लागेर बस्ने होइन, छैन भने आह्वान गरौँ, होइन। आज मैले ठुल्ठुलो च्यारिटी जस्तो चलाइरहेको छु। धरानलाई अब गफ गरे जस्तो हुन्छ, इभ्यालुएट गर्दाखेरि हुन्छ। 1 अर्ब जतिको सम्पत्ति मैले जोडिदिएको छु एक्स्ट्रा, होइन, आउट अफ बजेट। त्यो रेड बुकको होइन, त्यो पब्लिकले आह्वान गरेको, ल यस्तो गरौँ उस्तो गरौँ भनेर श्रमदानको अभियानदेखि लिएर हरेक कुरा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ के अलिकति इन्डिकेट गरोस् जस्तो लाग्छ भने पैसा छैन भन्दै बहाना बनाउँदै नबसौँ, होइन, प्रदेश सरकारको आशा हेरेर केन्द्र सरकारको आशा हेरेर मात्रै नबसौँ भनेर चाहिँ त्यो खालको एउटा सहभागितामूलक अभियान पनि चलाइराखेको अवस्था हो। त्यसले गर्दाखेरि हामीले आफैले पनि निर्माण गर्न सघाउनुपर्छ भन्ने बुझाइका साथ हामी बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। हाम्रो सरले अघि भनिहाल्नुभयो, विकासका आधार चाहिँ मलाई तिनवटा भन्ने लाग्छ, प्रकृति, संस्कृति र प्रविधि। प्रकृति र संस्कृतिको क्षेत्रमा पनि धरानले काम गरिरहेको छ, त्यो मेरो भिजन अनुसारै काम भइरहेको अवस्था हो भने प्रविधिको क्षेत्रमा पनि धरानले काम गरिरहेको छ। धरान यस्तो एउटा पालिका हो जसले 753वटै पालिकामा इनोभेसन सेन्टर बनाएको छ, तल इन्जिनियरिङ कलेजभित्र, होइन, इनोभेसन सेन्टर। अब त्यहाँको त्यो इन्जिनियरिङ कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूलाई थ्योरी मात्रै पढाएर नहुने हो, होइन, उसले प्र्याक्टिस गर्ने वर्कसप खोइ, प्र्याक्टिस रुम खोइ भनेर चाहिँ त्यहाँ हामीले चाहिँ एउटा स्थापना गरेका छौँ। त्यो पनि अब छिटै उद्घाटन भएर सञ्चालनमा आउनुपर्छ। र यी प्रविधिको क्षेत्रमा सकेको बजेट म छुट्याउँछु नगरपालिकाको, र माथि पनि कराउँछु म, होइन, माथि पनि म चाहिँ नि तपाईँको पत्र पठाउँछु, यो चाहिँ गर्नै पर्छ भन्ने कुरामा म अत्यन्तै धेरै सचेत भएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यो नास्टको अहिले जुन धरान यहाँ थियो, यहाँ अलिक साँघुरो भएर 13मा होइन सारेका छौँ। त्यसको पनि सम्पूर्ण भनौँ न त्यो घर भाडादेखि लिएर हरेक कुरा नगरपालिकाले लिइराखेको छ, गरिराखेको छ। तपाईँहरूलाई के के कुरा मैले सहयोग गर्न सक्ने कुराहरू हो, त्यसमा चाहिँ नि अब यहाँ बस्नुहुने हाम्रा कर्मचारी साथै प्राज्ञ विज्ञहरू तपाईँहरू आउनुहोला नगरपालिकामा, मैले सकेको सहयोग होइन दिल खोलेर मैले गर्ने नै छु। अब धेरै कुराहरू आएको छ धरानमा चाहिँ नि। अब म आइसकेपछि धरान उपमहानगरपालिकाले उद्योगहरूको कल्पना पनि गरेन होइन। मुद्दाहरू परे, थुप्रै परे, तर त्यो मुद्दा न सुद्धा भन्दै अलिक जबरजस्ती खालको मान्छे पनि छु मैले चाहिँ, फेरि ठानेपछि गर्नै पर्छ भन्ने खालको छु। त्यसले गर्दा जबरजस्ती पेलेरै भए पनि उद्योगहरूको भवनहरू हामीले सञ्चालनमा अब होइन ल्याउनका लागि रेडी बनाएका छौँ, मेसिनहरू थप्दैछौँ। त्यसमा तपाईँहरूको सहयोगको खाँचो छ होइन। म त यस्तो गर्ने भन्ने मान्छे मात्रै हुँ, तर कसरी गर्ने भन्ने I don't know. त्यो कसरी गर्ने भन्ने टेक्नोलोजी भन्नेलाई चाहिँ तपाईँहरूले चाहिँ नि होइन दिएर हामीलाई सहयोग गर्ने। र उद्योगहरू सञ्चालनमा अब बेसार उद्योग सञ्चालनमा ल्याउन आँटेको छ। अब त्यसमा चाहिँ नि होइन कसरी प्रशोधन गर्ने, कसरी चाहिँ नि के गर्ने भन्ने बारेमा यहाँहरूको एक्सपर्टिजको अत्यन्तै धेरै खाँचो छ। हामी फर्मल लेटरै लिएर होइन यहाँहरूलाई चाहिँ नि हाम्रो महाशाखालाई म पठाउँछु, यहाँहरूले चाहिँ नि होइन टेक्निकल सपोर्ट गर्नुपर्छ। धरान मैले साबुन फ्याक्ट्री पनि बनाउने भनेर सोचिरहेको छु, कपास प्रशोधन गर्ने पनि भनिरहेको छु। भन्नुको मतलब केही गर्न चाहने मान्छे मध्येमा पर्छु म, तर मैले अघि भनिसकेँ म टेक्निकल पर्सन नभएको कारणले होइन यहाँहरूको सहयोगको खाँचो छ। र तपाईँहरू जस्तो चाहिँ नि अब यहाँ डक्टरेट गर्नुभएको होइन तपाईँको चाहिँ नि मान्छेहरू हुनुहुन्छ है, सबैजना यहाँ आदरणीय विद्वानहरू हुनुहुन्छ। अनि हाम्रो देश चाहिँ कसरी पनि चलिराखेको रहेछ भने प्राविधिकको सल्लाह बिना चलेको जस्तो लाग्छ मलाई चाहिँ होइन। राजनीति गर्नेले पोलिसी बनाउनु पर्ने भन्ने छ, अनि राजनीति गर्नेले प्राविधिकको कुरा नमान्ने। हाम्रो घरहरू कस्तो बनाएको छ हेर्नु नि त्यहाँ होइन। युके घुमेर आएँ, कति फरक कति फरक क्या है। हुन त त्यही जस्तो त दाँच्न मिल्दैन, तर त्यहाँ चाहिँ के भन्छ भने प्राविधिकको सल्लाह अनुसार हुन्छ। अब यहाँ त हुँदैन हेर्नुहोस् है, फुटपाथ बिनाको बाटो बनाएको छौँ हामीले है। That's the mistake है। We have been doing for so long, धेरै लामो समयदेखि 30-35 वर्ष भइसक्यो होला फुटपाथ बिनाकै बनिरहेछ। बाटो मिचेर कम्पाउन्ड लगाउने होइन, कम्पाउन्ड छुइस्की आन्दोलन गर्छु भन्ने होइन। यो चाहिँ के हो त भन्दाखेरि प्राविधिक सल्लाह बिना चलेको देश हो क्या। डक्टरहरू हुनुहुन्छ तपाईँहरू, ठुल्ठुलो प्रविधि होइन जान्ने अर्थशास्त्रीहरू थुप्रै हुनुहुन्छ। नेपालमा नपढेको विद्वान नभएको देश होइन नि यो, छ, तर उसको सल्लाह हामी मान्दैनौँ नि त फेरि राजनीति गर्नेले। समस्या त्यहाँ छ क्या। बाटो बनाउँदा हामी कसरी बनाउँछौँ, यता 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 लानु है, उता उता बाँसघारी लैजा, त्यता मेरो तेरो लैजा। अब छैन, सर्वे पनि छैन, केही छैन होइन, इन्जिनियरले बोल्न दिने होइन। जसको नतिजा के भइरहेछ त आज? पहिरोहरू गइरहेछ होइन। यो जुन कुरा यहाँहरूले वर्षौँसम्म पढेर अध्ययन गरेर अभ्यास गरिराख्नु भएको छ, त्यो कुरा पोलिसीमा आउनुपर्छ भन्ने कुरामा म सचेत मान्छे हो। त्यसले गर्दाखेरि होइन चाहिँ नि यहाँहरूको सरसल्लाह, यहाँहरूको सुझाव, यहाँहरूको निर्देशन, हामी जस्तो मान्छे राजनीति गर्छु, पोलिसी बनाउँछु भन्ने मान्छेलाई यहाँहरूले दिनैपर्छ र त्यो मुताबिकको पोलिसी बन्नुपर्छ, ताकि हाम्रो बाटाहरू राम्रो हुन् होइन, खानेपानीको राम्रो कुरा होस्। कृषि पनि गरिरहेछ, त्यसै नै गरिरहेछ होइन, थाहा छैन है तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि के अरे माटोको फर्टिलिटी के हो, कुन चाहिँ तपाईँको चाहिँ नि तत्त्वको त्यहाँ कमी छ भन्ने कुरा केही पनि थाहा छैन। अघि भर्खर यहाँ चाहिँ नि विज्ञ हाम्रो पूर्ववक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, उताबाट कृषकलाई अनुदान दिने भन्ने पैसा मात्रै आएको छ होइन। अनि फेरि फेक हुनु अरे क्या किसान पनि। त्यसले गर्दाखेरि म चाहिँ भन्छु नगरपालिकामा म आउँदा डाइरेक्ट आउनु। म एउटा कुरा के छ भने धरानमा मलाई भेट्नका लागि कसैले एपोइन्टमेन्ट लिनु पर्दैन। त्यो चाहिँ किन भन्दाखेरि डाइरेक्ट आउनु सक्नु पऱ्यो क्या, किसान आउनु सक्नु पऱ्यो, गरिब दुखी आउनु सक्नु पऱ्यो, उसको कुरा मैले सुन्ने हो नि।
त्यहाँ चाहिँ के रहेछ, सिफारिस गर्दै जानुपर्ने, अनि भरे चाहिँ रियल किसानले चाहिँ अनुदान पनि नपाउने रहेछ होइन। अनि त्यो के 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 गरेर यसो चाहिँ नै होइन कागजमा मात्रै फर्म देखाउनेहरूले अनुदान झ्वाम्म पार्ने पनि रहेछ। फेरि त्यो अनुदान दिने पैसा चाहिँ रिसर्चमा लगाउनुपर्छ भन्ने मान्यता राख्छु है। अब जस्तै धरान 20मै जाउँ न, धरान 20को माटोको परीक्षण हामीले गऱ्यौँ गरेनौँ है। किन गरेनौँ भन्दाखेरि त्यो परीक्षण गर्ने बजेटै छुट्याइनौँ है। बरु त्यसलाई चाहिँ बरु किसानलाई चाहिँ कति पैसा दिने भन्नेतिर गयो। त्यसले गर्दाखेरि चाहिँ परीक्षणको कुराहरूमा, एक्सपेरिमेन्टको कुरामा अब हामी लाग्नुपर्छ भन्ने लाग्छ। लेट भएको छैन जस्तो लाग्छ होइन, लेट भएको भए पनि not to late भन्छु। त्यसले गर्दाखेरि अब म लिखत रूपमै नै महाशाखा मार्फत होइन यहाँहरूलाई एउटा पत्र पनि पठाउँछु। अब यो फर्टिलिटी टेस्ट गरौँ, के तत्त्वको कमी छ, त्यो तत्त्व लगाउनका लागि हामीले कति पैसा दिनुपर्छ, यो खालको प्रोग्राम चाहिँ हामी ल्याउनेछौँ होइन। विभिन्न खालका चाहिँ अब यो चिनपाने ब्रान्डिङ गर्ने भन्ने कुराहरू पनि छ, के के छ थुप्रो विदेशी। अब मान्छेलाई रक्सी नखाँदा हुन्थ्यो भन्ने हो, तर अब रक्सी नखाइ त बस्दैन रहेछ होइन। होइन, हाम्रै एउटा रक्सी चाहिँ नि होइन हामी आफैले उपभोग गर्ने, अब नगरी नहुने नै रहेछ नि त। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ नि होइन पहिला चाहिँ कन्जम्सनको लेभलमा, पछि चाहिँ नि एक्सपोर्ट गरेर चाहिँ त्यहाँबाट चाहिँ इन्कम पनि गर्ने लेभलमा चाहिँ हामीले त्यो पनि लैजाउँ। यत्रो ठुल्ठुलो कलेजहरू हामीसँग होइन यहाँनिर छ, त्यसलाई हामीले चाहिँ नि सदुपयोग गर्न नसकिरहेको या नचाहिरहेको या नभ्याएको के हो भन्ने कुरा चाहिँ अब यो गहिरो समीक्षा म पनि गर्छु। यहाँहरूको साथ सहयोग सधैँभरि रहिरहोस्। यो मैले भने खालि मलाई ढुङ्गा बोकेको मात्रै देख्छ, बट I'm not that क्या है। इन्जिनियरिङ कलेजको लागि त मैले थुप्रै पैसा पनि छुट्याइदिएको छु, तर हात्तीसार कलेज चाहिँ खोइ किन अलिकति टाढो छ, म्याम हुनुहुन्छ, अब चाहिँ नजिक हुनु पर्यो है। त्यत्रो ठुल्ठुलो कलेज हामीसँग हुनुहुन्छ तपाईँहरू होइन। त्यस पछाडि मैले के गर्ने, त्यो विभिन्न ऊहरू आइरहेको छन् त्यहाँ, स्टुडेन्ट्सले विभिन्न कार्यक्रम गर्ने ऊहरू गरिराख्नुहुन्छ होइन। त्यसको लागि मैले बजेटमै रिफ्लेक्ट गरिदिएको छु र त्यो अनुसार सकेको सहयोगहरू गरिरहेका छौँ। यद्यपि हाम्रा आवश्यकताहरू चाहिँ थुप्रै छन्, सबै कुरा हामी गरौँ र यो देशलाई उठाउनका लागि तपाईँहरू जस्तो वैज्ञानिक, तपाईँहरू जस्तो स्टुडेन्ट्सको खाँचो छ। मैले अघि भने राजनीति गर्ने मान्छेलाई चाहिँ थाहा हुँदैन प्रविधि। म घर बनाउँछु त भन्छु होइन, त्यो निर्णय गर्ने मात्रै अधिकार हो। What and why मात्रै हामीले डिसाइड गर्छौँ, के बनाउने किन बनाउने त्यति मात्रै हो। तर how to make भन्ने त थाहा हुँदैन। बिल्डिङ बनाउने भन्ने निर्णय मात्रै गर्ने, अनि तपाईँको चाहिँ नि प्रविधिको होइन, प्राविधिकको सल्लाह बिना बनाउने भने त भोलि कोल्याप्स होला त्यो त, त्यस्तो पनि छ नि त होइन। त्यो चाहिँ के हो त भन्दाखेरि प्रविधिमाथि राजनीति हाबी हुनु हुँदैन भन्छु म चाहिँ। त्यस्तो हुँदाखेरि बनाउँदै गरेको पुलहरू 6 महिनामा भत्किएको टाइपको, बाटो बनाउँदाखेरि पहिरो गएर चाहिँ अझै ठुलो विनाश भएको भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ नि मिडिया पनि भएको कारणले एउटा मेसेज पनि जाओस् होइन नेसन वाइड कि प्रविधिमाथि राजनीति हाबी हुनु हुँदैन। प्रविधि र प्राविधिकको सल्लाह अनुसार निर्माण कार्यहरू हुनुपर्छ होइन, र त्यो अनुसार चाहिँ विकास अगाडि बढायौँ भने हाम्रा सबै कुराहरू व्यवस्थित हुँदै जान्छन्। होइन भने हामी चाहिँ नि सहर त बनाउँछौँ, इँटाको डङ्गुर जस्तो देखिन्छ, एक्सिडेन्ट भएको भएकै गर्छ, जाम भएको भएकै गर्छ, टाइप अफ थिङ्स होइन, धेरै प्रब्लम्सहरू हामीले फेस गर्नुपर्ने हुन्छ। यति भन्न चाहन्छु र नास्टको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतबाट शुभकामना र सकेको सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु र यहाँहरूबाट म बिदा हुने अनुमति पनि चाहन्छु, किनभने तल एउटा स्कुलको उद्घाटनले पनि पर्खिराखेको अवस्था हो। Thank you so much, धन्यवाद।
दर्शकवृन्द, यति बेला दर्शकवृन्द भर्खरै नास्ट कलेजमा मेयर साहबको सम्बोधन सकिएर यति बेला उहाँ फर्किँदै हुनुहुन्छ।